Welcome back to my new video. र आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि भर्मी कम्पोस्ट कसरी सुरु गर्ने एकदमै बेसिक इन्फ्रास्ट्रक्चरको बारेमा मैले आज तपाईँहरूसँग परिचर्चा गर्दैछु। एकदम बेसिक कुरा, फन्डामेन्टल कुराबाट हामी आज जाँदैछौँ। र यो जुन तपाईँले क्रस देख्नुभएको छ यो सेटअपमा चाहिँ हजुरहरूले एकदम स्टार्टिङ फन्डामेन्टल कुरा पनि मैले भन्नेछु र कसरी बेड बनाउने त्यो कुरा पनि मैले तपाईँलाई इन्फर्मेसन दिनेछु। र त्यति मात्र नभएर तयार भइसकेको बेडलाई चाहिँ अब कसरी यसलाई 4-5 दिन हामी राख्छौँ भनेर त्यसको बारेमा पनि हजुरहरूसँग चाहिँ कुरा गर्नेछु। र यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र आउने दिनमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। र अब चाहिँ हामी कसरी सुरु गर्ने भनेर त्यसको बारेमा चाहिँ जानकारी लिँदैछौँ है त। सबैभन्दा पहिला सुरु तपाईँहरूले ठाउँ सिलेक्सन गर्दाखेरि जहिले पनि हाई ल्यान्ड यानि कि उच्च जमिन चाहिँ अलिकति सिलेक्ट गर्नुहोला। उच्च जमिन किन गर्ने भन्दाखेरि बर्खाको बेलामा एकदमै चारैतिर पानी जम्ने गर्छ। त्यो पानी जम्दाखेरि चाहिँ धेरै खाले समस्याहरू आउन सक्छ। जस्तै यतापट्टि देख्न सक्नुहुन्छ भएको गँड्यौलाहरू भाग्ने होइन, गँड्यौला भाग्ने मात्र नभएर तपाईँको चाहिँ वरिपरिको जुन माटोहरू छ भने त्यो माटोमा पनि गँड्यौलाहरू गइदिन सक्छ। त्यही भएर त्यो माथि चाहिँ हामीले चाहिँ यो कालो प्लास्टिक युज गरेका छौँ। यो ढलाईको प्लास्टिकको केजीको हिसाबले पाउँछ। साथीहरू, तपाईँले पहिला सुरु के गर्नु भन्दाखेरि प्लास्टिक बिछ्याउनु, अथवा प्लास्टिक नबिछ्याए पनि तपाईँहरूले यसमाथि चाहिँ ढलाइ गर्न सक्नुहुन्छ। ढलाइ गर्दाखेरि अलिकति कस्ट बढी आउने कारणले गर्दाखेरि यो कालो प्लास्टिक पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ सेतो प्लास्टिक युज गर्न मिल्छ कि मिल्दैन भनेर। सेतो प्लास्टिक पनि युज गर्न मिल्छ, तर सेतोभन्दा पनि गँड्यौलाहरूलाई कालो कलर, अँध्यारो कलर मनपर्ने भएर चाहिँ हामीले युजुअली यहाँनिर यो कालो प्लास्टिक चाहिँ युज गरेका छौँ। र यहाँनिर बेड बनाउने काम भएको छ, हेर्न सक्नुहुन्छ बेड बनिसकेको छ। यो बेड लगभग लगभग 15 फुट लम्बाइ छ, यसको लेन्थ भनेको 15 फुट छ। र यसको जुन यो चौडाइ छ, यो चौडाइ भनेको हामीले यहाँदेखि त्यहाँसम्म चाहिँ यो हेर्न सक्नुहुन्छ, यो 3 फुट चाहिँ चौडाइ राखेका छौँ। र उचाइ चाहिँ हजुरको लगभग लगभग 10 देखि 12 इन्चसम्म चाहिँ उचाइ छ। र अब यो बेडमा चाहिँ हामीले कस्तो गोबर राखेका छौँ भन्दाखेरि जुन 1 महिनादेखि 45 दिनसम्म पुरानो गोबर हेर्न सक्नुहुन्छ। यो गोबर ल्याएर यहाँ राखेका छौँ र यसरी फुटाल्दै, यी मजासँग फुटाल्नु भएको छ यहाँ हाम्रो दाइले। यसरी नै तपाईँहरूले मजाले फुटाल्दै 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 राख्नुहोला। र यो एकदम मजासँग यसलाई खाज्नुभयो भने गँड्यौलालाई खानलाई चाहिँ अलिकति समस्या हुनसक्छ, त्यही भएर यसरी चाहिँ हामीले फुटाल्ने काम यहाँ गरिरहेछौँ। र यो फुटालिसकेपछि यसरी राखेको बेडलाई करिब 3 दिन 4 दिनसम्म चाहिँ हामीले साँझ बिहान गरेर मजासँग चाहिँ पानी खुवाउने गर्छौँ। पानी खुवाइसकेपछि अनि बल्ल यसमा चाहिँ हामीले के गर्छौँ, पानी खुवाउने भनेको जस्तो यो एरियाबाट चाहिँ हामीले मजाले पानी हालिदिने र पानी तलबाट निस्कियोस्, यानि कि यसको टेम्परेचर छ, यसको टेम्परेचर डाउन गराउनलाई। र यति गरिसकेपछि अनि बल्ल हामीले के गर्छौँ, यसमा चाहिँ गँड्यौला छोड्छौँ साथीहरू। यो माथि चाहिँ अनि बल्ल यसरी गँड्यौला छोड्छौँ यी। र यो चाहिँ इनिसियल फेज हो। यता बनिसकेको बेड र यतापट्टि बन्दै गरेको बेड तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो बनाउनको लागि यतापट्टि इट्टाको बुट्टा राखेका छौँ। यो इट्टाको बुट्टामा हामीले यो भागलाई चाहिँ माथि पारेका छौँ, यो तल, किनकि यो भाग माथि पार्दाखेरि यहाँनिर गएर तलपट्टि पार्दाखेरि यो तलपट्टि गएर गँड्यौला जति यहाँ बस्न सक्छ भनेर त्यसरी त्यो गरेका छौँ। र बिचमा करिब करिब 10 सेन्टिमिटरदेखि 15 सेन्टिमिटरको ग्याप हरेकमा राखेका छौँ हिँड्नको लागि। र एउटा बेडबाट अर्को बेडमा चाहिँ गँड्यौला नसरोस् भनेर यसरी यो स्ट्रक्चरमा चाहिँ बेड बन्दैछ। यहाँनिर हेर्नुहोस्, दाइले बनाउने काम गरिराख्नु भएको छ। गोबर 1 महिनादेखि 45 दिन पुरानो र यसमा अलिअलि काँचो गोबर मिसाएको छौँ, किनकि गँड्यौलालाई अलिकति काँचो गोबर पनि धेरै मनपर्ने गर्छ। र हजुरहरूले पनि यसरी नै बेड तयार गर्नुहोला है त। यति गरिसकेपछि हामीले यसमाथि चाहिँ के गर्छौँ भन्दा पानी 3 दिन 4 दिनसम्म त खनायौँ। खनाइसकेपछि यसमा गँड्यौला छोड्छौँ र गँड्यौला छोडेर यो माथि चाहिँ जुटको बोराले चाहिँ हामीले सरर ढाकिदिन्छौँ। जुटको बोराले ढाकिदिन्छौँ। जुटको बोराले ढाकिसकेपछि यसलाई साँझ बिहान टेम्परेचर हेरिकन, जस्तो अलिकति गर्मी महिना छ भने साँझ बिहान अनिवार्य रूपमा पानी हाल्छौँ, जाडो छ भने दिनमा एकचोटि अथवा 3 दिनमा चाहिँ एकचोटि यो जुन चाहिँ गोबरको नमी हेरिकन। र यसरी यसभित्र हात हाल्दाखेरि यो चाहिँ बाहिरको टेम्परेचरभन्दा भित्रपट्टि अलिकति चिसो चाहिँ हुनु पर्यो र माथिबाट हामीले परालले ढाक्न पनि सक्छौँ, तर परालले चाहिँ नढाक्नु होला, किनकि मुसा लाग्ने सम्भावना एकदम बढी हुन्छ। र यहाँनिर तयार भएको बेडहरू लगभग लगभग हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, सबै यतापट्टि पनि देख्न सक्नुहुन्छ।